अब भने हामी सिन्धुपाल्चोक जिल्लाको यो चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 5 मा रहेको यो गणेश मन्दिरको दृश्यावलोकन गर्दैछौँ। चम्सुरी हाँसेको छ यहाँ। चम्सुरी किन हाँस्यो, के कारणले हाँस्यो भन्ने कुरो हामी उहाँलाई नै सोधेर पत्ता लगाउनेछौँ। चम्सुरीजी, तपाईँ किन हाँस्नुभयो?
हजुर, म चाहिँ आज मात्र काठमाडौँबाट आएको। नमस्ते, मेरो नाम चाहिँ जिगिसा हो होइन।
नमस्ते। ए जिगिसा,
मलाई चाहिँ अब यो नचिन्ने मान्छेहरूले चाहिँ चम्सुरी भनेर चिन्दो रहेछ होइन।
ए अँ
अनि पछि अब म चाहिँ किन हाँसेको भन्दाखेरि मेरो चाहिँ बाबा हुनुहुन्छ, उहाँ चाहिँ अघिदेखि एकदमै अब हुन्छ नि त्यो पागल हो जस्तो बौला जसरी होइन, एक्लै एक्लै बोलेर हिँडिराख्नु भएको छ, भ्लगिङ गराएर भनेर एकछिनमा जङ्गलमा पुग्नुहुन्छ, एकछिनमै कहाँ पुग्नुहुन्छ, एकछिनमै गणेश मन्दिर।
बौला टाइप।
हो, देख्नुभयो छोराछोरीहरू कस्ता छन्, आफ्नो बाउलाई पागल भन्ने छोराछोरीहरू यो कलियुगमा मात्र पाइन्छ, सत्ययुगमा होइन, किनकि यो कलियुग हो। त्यही भएर यहाँ बाउलाई पागल भन्छ, बौला भन्छ होइन।
म त
यस्तै छ दुनियाँ होइन। अहिले त यस्तो छ, बुढेसकालपछि के भन्छ त, माग्ने बुढा भन्छ।
उहाँ एन्टीलाई नै सोधौँ न, उहाँ एन्टीलाई।
बस भाइ, मेरो यहाँ फुर्सद छैन।
आन्टी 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 के गर्छ आन्टी? ल हेर्नुहोस्, आन्टीको फुर्सद छैन, आन्टीको आन्टी बोल्नुहुन्न, आज मौन व्रत बस्नु भएको छ आन्टी।